ल सुरु गरौँ। तपाईँहरू आमा तिलकुमारी मिडिया भन्ने टेलिभिजन च्यानलमा हुनुहुन्छ अहिले।
हजुर,
हजुरको नाम के?
मेरो नाम रुद्रबहादुर विक, पोखरा महानगरपालिका वडा नम्बर 33, तल्लो बुढी खैतर बस्ती
खैतर बस्ती। यहाँ बस्न लागेको कति वर्ष?
भयो। अब 22-25 वर्षै हुन लागिसक्यो। 46 47 46बाट यो 46 सालमा यो जग्गा वितरण भयो। 47 48 49बाट हामी यहाँ बसोबास गर्दै आइरहेको।
यो जग्गा तपाईँले किनेर लिनुभएको हो कि अथवा
किनेको
किनेको
किनेको?
व्यक्तिसित किनेको,
व्यक्तिसँग किन्नुभयो?
व्यक्तिसित किनेको
पहिला व्यक्तिको रहेछ यो जग्गा।
व्यक्तिको भन्नाले स्कुलले बेचेको,
होइन, व्यक्तिको होइन। पहिला स्कुलले बेचे कुनैलाई।
ए
अब व्यक्तिलाई बेच्यो, यी व्यक्ति व्यक्तिबाट किनबेच अहिलेसम्म चल्दैछ।
चलिरहेछ, किनबेच चलिरहेछ,
चलिरहेको
हजुर
लाल पूर्जा छैन।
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 अनि लाल पूर्जाको लागि कता कता पहल गर्नुभयो हजुरहरूले?
लाल पूर्जाको लागिमा अब पोहोर चाहिँ एकचोटि लौ सुकुम्बासी आयोग चालु भयो भन्ने कुराले पहल गरियो। गाविस मार्फत त्यति बेला अब लेखनाथ नगरपालिका थियो, अब हाम्रो गाविसै थियो।
हजुर।
पहिला हाम्रो यो भरत पोखरी गाविस 1 नम्बरबाट हो। त्यो गाविस सचिव गाविसैबाट सुरु गर्दाखेरिमा प्रति रोपानीको 2000को दरले ल सुकुम्बासी आयोगको फारम भर्ने भन्ने कुरा भएर अनि सुकुम्बासीको फारम पनि भरियो, पैसा पनि बुझाइयो पोखरा गएर।
हजुर।
त्यो अब पोखरा गएर बुझाएको, अब पैसा नि गयो, अब नेता नि गए, आयोग पनि गयो, अब कता गयो कता गयो अहिलेसम्म अत्तो पत्तै छैन।
अनि अब यति बेला त चुनावको माहौल छ, तपाईँहरूको घरमा पनि कतिपय उम्मेदवारहरू आइराख्नु भयो होला, उहाँहरूको भनाइ चाहिँ के छ?
म हाल्छु
त्यतिखेरको भनाइ के भने बाबु तपाईँले यो बुझाउनु भयो, हामी तत्कालै यो निकाल्छौँ भनेर भन्यो त्यति बेला है, हामीलाई लोभ देखायो। अहिले कागजपत्र कहाँ गयो, मान्छे कहाँ गयो, त सचिव पनि फेरियो। अहिले सोद्धाखेरि तपाईँहरूको त खोइ कहाँ हामीले पत्ता लगाउन सकिन्छ र भन्छ वडामा।
होइन, मैले पहिलाको कुरा सोधिनँ कि अहिले जुन तपाईँहरूको घर दैलोमा भोट माग्न आइराख्नु भएको छ नि उम्मेदवारहरू,
होइन। अहिले त अब अहिलेसम्ममा माथिमा आएर चाहिँ अब यो गर्छौँ ऊ गर्छौँ भनेर अहिलेसम्म कोही आएको छैन।
आएका छैन, कोही उम्मेदवारै आएका छैन।
आएन,
अनि उहाँहरू यदि आउनुभयो भने अझ हुन त अझ 5-6 दिन बाँकी नै छ होइन, उहाँहरू यदि आउनुभयो भने तपाईँहरूको माग के?
बाँकी नै आउँदै हुनुहुन्छ होला। हाम्रो त्यो मेन चाहिँ भनेको हाम्रो यो लाल पूर्जाको हो,
यसलाई दर्ता गर्नु पऱ्यो,
किन हामी यहाँ कच्चे ठाउँमा बसियो कि। पहिला लिँदाखेरिमा अब स्कुलले बेचेको भनेपछिमा हो त हो, स्कुलले लाल पूर्जा निकालिदिन्छ भन्ने भयो।
दर्ता गर्नु पऱ्यो यसलाई, यो ठाउँलाई।
अब 22-25 वर्षसम्म स्कुलले नै वास्ता वास्ता गरेन। त्यसो हुँदाखेरिमा अब स्कुलबाट पनि केही हुने होला जस्तो लागेन कि।
अनि यो तपाईँहरूको घर अगाडिहरू ठुल्ठुलो बारीहरू देखिन्छ, यो बारी तपाईँहरूले उपभोग गर्दै आउनु भएको हो कि अथवा कसको?
होइन बाबु, यिनीहरू कोही काठमाडौँ छन्, कोही पोखरा छन्, कोही कहाँ छन्, यो बाँझाबारी जति
ए अँ
त्यो
लिएर मात्रै राखेको चल्दैछ।
किनबेच अहिलेसम्म चल्दैछ, किनिराखेकै छन्, बेचिराखेकै छन्, तर यो जग्गाका धनीहरू अब कहाँ कहाँ छन् भन्ने कुरा थाहै छैन।
थाहा छैन। भनेपछि यो सबै जग्गा तपाईँहरूको चाहिँ होइन।
होइन,
होइन होइन बाबु,
अनि तपाईँहरूलाई चाहिँ व्यवस्थापनको लागि सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
हाम्रो त
सरकारले त्यही त नि, अब लाल पूर्जा मेन चाहिँ हामीलाई चाहिएको भनेको लाल पूर्जा। दोस्रो नम्बरमा खानेपानीको पनि हामीलाई अलिकति असुविधै छ। मेन भनेको त्यही नै हो।
अनि यदि तपाईँहरूलाई सरकारले लाल पूर्जा दिन्छु तर तिमीहरूको घर कति छ त्यही अनुसारको मात्रै नापेर अथवा एउटा घडेरी 3 आना 4 आना मात्रै दिन्छु भन्यो भने के गर्नुहुन्छ?
त्यसो गरेर त भएन नि त, हामी त प्योर सुकुम्बासीमा बसेको त होइन। हामी त पैसा हालेरै अब
त्यति बेला अब पैसा तिर्यो उपभोक्ताबाट।
अहिलेको रोपानीको मानिदिनुहोस्, अब यो अन्दाजी 2 रोपानीको अन्दाजी लगाएर बाँडफाँड भयो उति बेला, तर हामी लिएर नापिएको त छैन। एउटैको अब 4-5वटा 6-7वटा जग्गा किनेर बसिएछ। त्यो मानिदिनुहोस् मिसालको रूपमा अब त 1 रोपानी या 2 रोपानी मात्रै दिन्छु भनेर त अनि त्यो 2000 रोपानी त हाम्रो त त्यतिकै मारा जाने भयो। त्यो त अहिले हामीले पैसा हालेको त हामीलाई चाहिँ नि
पैसा हालेको
तपाईँहरूले कति पैसा हाल्नुभयो? कति वर्ष पहिला कति पैसा हाल्नुभयो
त्यसो त बाबु कसैलाई 10,000 पऱ्यो, कसैलाई 15,000 पऱ्यो, कसैलाई 5,000 पऱ्यो।
अहिले फेरि 16-17 लाख चलेको छ
रोपनीको?
रोपानीको।
अनि तपाईँहरूले त्यति बेला पैसा बुझाउँदा फेरि दिएको कुनै प्रमाण छ?
छ
छ,
प्रमाण छ?
हुन्छ,
प्रमाण छ।
बकाइदा हाम्रो स्कुलमा फोटो पनि छ, स्कुलको रसिदै छ क्या हामीसँग।
भनेपछि स्कुलले बनाएर दिएको रसिद तपाईँहरूसँग छ, सरकारले दिएको प्रमाण तपाईँहरूसँग छैन, त्यति हो होइन?
हुन्छ, छैन, त्यति
छैन, सरकारले दिएको त छैन।
अनि
सरकारले दिएको भनौँ कि नदिएको भनौँ, जुन पोहोर यो आयोग खोल्दाखेरिमा जुन हामीले 2000 को दर तिरियो प्रति रोपानीको, त्यसको रसिद फेरि छ।
ए रसिदै काटेर दिए हो।
रसिद काटेर दिएको, रसिद काटेर दिएपछि त्यो पनि कुनै टाकाको फेला परेको होइन कि जस्तो लाग्छ कि।
अनि तपाईँहरू त अब 45 46 47 सालतिर आउनुभएको रहेछ, एकचोटि 54 सालमा पनि आयोग खुलियो थियो नि, त्यति बेला कोसिस गर्नु भएन कि हुनुहुन्थ्यो नि तपाईँहरू?
यहाँ आएन बाबु, कोही पनि आएन।
अब आयोग खुल्यो, अब भनिदिउँ न, अब हामी यहाँ छोरा मान्छे पनि यहाँ खासै चाहिँ बसेको अब धेरै साल भएको छैन, अब देश परदेश
दुलौडा यतापट्टि सबै नापी भयो, हाम्रो यहाँ आएन।
ए
कमाउन गइयो, हामी केटाकेटीहरूलाई त्यस्तो थाहा भएन। अब यो कुरा त चाहिँ नि खास भन्ने हो भने उही स्कुलले हो कि पहल गर्ने, स्कुलले वितरण गरिसकेपछि त स्कुलले अहिलेसम्म केही वास्ता गरेन।
अहिले तपाईँहरू कति घर हुनुहुन्छ?
यही उसमा मात्रै मेरो अहिले 28 घर जति छ।
यहाँ 28 घर हुनुहुन्छ।
हजुर,
ओके भयो। योभन्दा पहिला अब वडा अध्यक्षहरू आए होइन, अब प्रतिनिधिहरू पनि आयो होलान्, तपाईँहरूलाई कस्ता कस्ता आश्वासन दिनुभएको थियो?
त्यही त नि, अब बाटोघाटो पानी अब लाल पूर्जा भनेर जानुभयो। अब भोटमा आउने बेलामा आउनुभयो, भन्नुभयो, खोक्नुभयो, जानुभयो, अब त्यही हो।
अब तपाईँहरूले यसपालिको भोट चाहिँ कस्तो उम्मेदवारलाई दिनुहुन्छ?
अब यसपालिको भोट भनेको चाहिँ अब आफ्नो मान्छे नहेरिकन हाम्रो मान्छे नहेरिकन अलिकति राम्रो केही गर्ला जस्तोलाई दिनु पऱ्यो कि सोचेर, बल्ल देशको केही उन्नति होला। पक्षपात नातापात, अब मेरो यो जेठा भाउ, यो कान्छा भाउ, यो फुपू, यो ज्वाइँ चेला भनेर अब जनता त्यहीपट्टि लोट्नेवाला छैन, मैले जहाँसम्म बुझेसम्म।
अब जुन जोगी आए पनि कानै चिरेको भन्छन्।
कानैतिर।
अब आउन त उम्मेदवारहरूले आश्वासन त देखाइहाल्छन्। अहिले भर्खरै पनि तपाईँसँग उम्मेदवार आउनुभयो क्या होइन?
हजुर,
तपाईँलाई लाल पूर्जा पनि दिन्छु भन्नुभयो होइन?
होइन आउनुभयो तर यता छिर्नु भएन, त्यसै त्यसै तल जानुभयो, त्यसै त्यसै माथि जानुभयो, यता
ए भनेपछि तपाईँहरूसँग बसेर भोट ल्याउनुहोस् भन्नुभयो भनेपछि उहाँले आउनुभयो, गाडी देखाउनु भयो, जानुभयो।
भएन भन्नुभयो। गाडी देखाउनु भयो, गाडीमा अब माइ फुक्दै हिँड्नुभयो। अब त्यो हामी केटाकेटीहरूलाई यसो त्यो कागजका टुक्रा लिएको भए बाँड्नुभयो। म यहीँ नै थिएँ, तर यता चाहिँ यस्तो यस्तो भन्ने र केही भन्नुभयो।
सब
हाम्रो बाबु यो मुख्य कुरो सरकार हाम्रै हो, हामीले पराई मान्छे होइन है, नेपालको जनता हो हामी। हामी नेपालको जनतालाई यत्रो 30-35 वर्ष बसेर हाम्रो एउटा पूर्जा छैन, ठेगान छैन, बास छैन, के छैन। यिनीहरूले यस्तो रमिता हेरेर बस्ने यो सरकारले, सरकार कमजोरी हो कि यो जनताको, यो नेताहरूको कुरो हो कि बुझ्न सकिएन।